यं ब्रह्मवरेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै वृन्दैः सङ्गपदकर्म पनि सदैर गायन्ति यं सामगा। ध्यान वसेत तद्गतेन मनसा पश्यन्ति यं योगिनो सन्तं न विदुः सुरगुणा देवय तस्मै नमः। शिरमा चन्दन चर्चित जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डल प्रविल्ल सनमुक्त बोधि शोभिता। सर्वज्ञान निधनं पुस्तक धर रुद्राक्षमाला धर वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादद वक्ष्यामि नारायणी कथा मिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय स्वस्थानी माता। नमस्कार भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्मग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, मैले यस स्वस्थानी माताको चाहिँ जुन स्वस्थानी वाचन प्रक्रियामा जाँदाखेरि स्वस्थानी व्रत कथा अन्तर्गतको मङ्गल चरण उच्चारण गरिसकेको छु तपाईँहरूमाझ। भक्त सज्जनवृन्द, आजको यो श्रृङ्खलामा भने म तपाईँहरूमाझ 26औं अध्याय लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्नु भने नबिर्सनुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि मेन्सन गर्नुहोला कमेन्ट बक्समा। भने यो स्वस्थानी व्रत कथा अन्तर्गतको कथा तपाईँलाई कस्तो लाग्छ त्यो पनि आफ्नो प्रक्रिया, आफ्नो जिज्ञासा, तपाईँको सल्लाह सुझाव कमेन्ट बक्समा उल्लेख गर्न भने नबिर्सनुहोला। भक्त सज्जनवृन्द, आउनुहोस् अब म यो 26औं अध्याय वाचन गर्न गइरहेको छु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, तापछि एक दिन नमराज राजाले आफ्नै मातासित भने, हे माता, स्वस्थानी परमेश्वरका कृपाले हामी यहाँ आई राजा भयौँ। अब हाम्रा राज्यमा भए जति सबै ब्राह्मणहरूलाई डाकेर भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गरे अर्को जन्ममा पाइनेछ। यति नमराजले भनेपछि गोमाले भनिन्, हे नमराज, तिमीले असल कुरा भन्यौ, धर्ममा तिम्रो चित्त सधैँ लागिरहोस्। उसो भए मन्त्रीहरूलाई अराई सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदा चन्द्रज्योति नगरका तिम्रा साथीहरूलाई पनि निम्ता पठाउनु र तिम्री स्त्री चन्द्रवती माइत गएकी छन् उसलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनेर नमराजले अवश्य पनि मन्त्रीलाई डाकेर भने, हे मन्त्री, हाम्रा राज्यमा जति ब्राह्मण छन् ती सबैलाई भोजन गराउँछु, सामग्री तयार गर र सबैलाई निमन्त्रणा पठाऊ। चन्द्रज्योति नगरमा मेरा मित्रहरू छन्, तिनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रवती मेरी स्त्री हो, उसलाई पनि डाक्न पठाऊ। फेरि मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ नमराज लाउन्ने देशका राजा भए, तिमीहरू आजका 4 दिनमा आइपुग्नु भनी डाक्न पठाऊ। अनि राजाको हुकुमअनुसार मन्त्रीले लाउन्ने देशका राज्यमा बसेका सबै ब्राह्मणलाई निमन्त्रण गर्न पठाए। सामग्री पनि बसे तयार पारे। चन्द्रज्योति नगरमा नमराजका मित्रहरूलाई पनि डाक्न पठाए। चन्द्रवतीलाई लिन पठाउन खातिर डोलीहरूलाई डाक्न पठाए। डोलीहरू आएपछि चन्द्रवतीलाई लिन पठाए। डोलीहरू वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भन्दै सोध्न लागे र कसैले यही हो भनेर बताइदियो। तब आँगनमा गई बोलाएर चन्द्रवतीले सुनि झ्यालबाट हेरी को हौ, कहाँबाट आयो भनेर सोधिन्। तब डोलेहरू भन्छन्, हामी नमराज राजाले पठाई लाउन्ने देशबाट आयौँ। तब चन्द्रवतीले फेरि सोधिन्, हे डोले हो, तिमीहरूले नमराज राजा भने आश्चर्यको कुरा गर्यौ, नमराज कसरी राजा भए त्यो सबै मलाई बताऊ। तब डोलेहरू फेरि भन्दछन्, लाउन्ने देशमा राजा नहुनाले हात्तीलाई राजा खोज्न पठाएको थियो। नमराजलाई देखेर हात्तीले सुवर्णको कलशले अभिषेक गरेर फुलको माला पहिराइदियो र लोकले दरबार लगेर राजा तुलाए। चन्द्रवती रानी कहाँ छन्, छिट्टै खबर गरिदेऊ, चाँडै नगए राजा हामीदेखि रिसाउने छन्। यति डोलीहरूका कुरा सुनि चन्द्रवतीले मनमा आनन्द माने। चन्द्रवती नामकी उनकी पत्नी मै हो भनिन्। तब डोलीहरूले प्रणाम गरेर, हे महारानी, छिटै जाउँ, विलम्ब नगर्नु, अवश्य हजुरका माता पितालाई पनि आजका 4 दिनमा आउनु भनेर निम्ता पठाएको छ, हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति कुरा सुनेर चाँडै माथि गई आफ्ना बाबा महातारीलाई नमराज राजा भएको सबै कुरा र आफूलाई लिन आएको वृत्तान्त सुनिन्। अनि तपाईहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी निम्ता पठाएको रहेछ, आज्ञा दिए, म छिटै जाँदो हुँ भनिन्। यति चन्द्रवतीको कुरा सुनि अग्निस्वामी बहुतै प्रसन्न भए। धन्य मेरा ज्वाइँ नमराज, मेरी पुत्री पनि धन्य, अब मेरी पुत्री पनि रानी भई भनेर नाना वस्त्र अलङ्कारहरू पहिराई, हे पुत्री तैँले जन्म लिएको सफल भयो, अब विलम्ब गर्नु छैन, जा भनी बिदा दिए। तब चन्द्रवती रानीले अवश्य पनि टोलीहरूलाई खानापिना दिई मातापितालाई प्रणाम गरेर आफ्ना छिमेकी र साथी सङ्गिनीहरूसित पनि बिदा भई लाउन्ने दिशा जान हिँडिन् र लोकहरू भन्न लागे, हेर चन्द्रवतीले आफ्ना स्वामी परदेश गएको बखतमा घोर कष्टमा परेकी सासूलाई छोडेर माइत आइबसेकी यस्ता अपराधिनी पनि रानी भई भन्दै कुरा गर्न लागे। चन्द्रवती त्यहाँबाट गई एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग इत्यादि वनचर स्त्री पुरुष सहित भई शीतल ठाउँमा बसिरहेका कहीँ राजहंस आदि पंक्षीहरू पोखरीमा खेलिरहेका गुराँस पलास आदि वृक्षका फुलले शोभायमान र भ्रमर मधुकर आदिका शब्दले गुन्जायमान यस्ता वनमा जाँदा परैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर डोलीहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाइ आउँछौँ, हजुर एकछिन यहीँ विश्राम गर्नुपर्छ भने प्रधानीले डोली अडाई चन्द्रवतीलाई त्यहीँ छाडे। त्यहाँ पर के रहेछ भनी हेर्न गएर अप्सराहरूका नजिकै पुगे। तिमीहरू को हौ र कहाँबाट आई कुन देवताको पूजा गरिरहेका छौ? यति यति डोलीहरूले सोधेपछि अप्सराहरू भन्छन्, हे मनुष्य हो, यी स्वस्थानी परमेश्वर हुन्, यिनै ईश्वरीको पूजा गरेको हो, हामी स्वर्गका अप्सरा हौँ भने यति अप्सराहरूको वचन सुनेर यो व्रत हामीले पनि गर्न हुन्छ कि भनेर सोधे र ती अप्सराहरूले हुन्छ भन्दा डोलीहरूले मनमा हर्ष मान्दै हामीसँग सामग्री छैन, तपाईँहरूको संसर्गमा हामीलाई पनि पूजा गराउनुहोस् भनेर अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए। अर्काको भारी बोकेर ज्याला लिइराखेको द्रव्य भेटी चढाए। पूजा गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलीहरूसँग भने, हे मनुष्य हो, जुन मनुष्यले स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा उनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसका सम्पूर्ण पाप र दुःख दरिद्रता शोक सन्ताप नाश हुँदै जाला र यस लोकमा सुख सम्पत्ति पाई अन्त्यकालमा दिव्य देह भई कैलाशमा गई बस्न पाउला। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा साथ व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गए। डोलीहरू पनि त्यहाँबाट फर्की महारानी चन्द्रवती भएको स्थानमा आए। हाजिर हुँदा भए ती श्री स्कन्द प्रणय केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायम चन्द्रवती लाउन्य देश गमनम नामम षड्विंशम अध्यायो। जय स्वस्थानी माता परमेश्वर। ओम उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधितन वनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी स्वस्य शालिनी देश यम क्षोभरहित वरुणा सन्तु निर्भय अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण अधना सदना सन्तु जीवन्तु स्वरादम सतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि श्रमै वसन्ति तत्र यत्र चुतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषार हार धवल या शुभ्रावस्थवृत्त या वीणवर दण्डमण्डित कुरा या श्वेत पद्म आसन या ब्रह्मच्युत शङ्कर प्रवृत्ति भीर देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेष जाड्य पहय कायन वाच मनसेन्द्रिय बुद्ध्यात्मन वा प्रकृति स्वभावत क्रम्य सकलं प्रस्मै नारायणे समर्पय तत् श्री स्वस्थानी परमेश्वराय नमः। जय स्वस्थानी माता परमेश्वर।